न्युज पोर्टल बनाउने भन्ने कुरामा थियौँ हिजो।
हजुर, त्यो
यो भाइरल प्रो यो अनि प्लगइनहरू इन्स्टल गर्ने।
एलिमेन्टर र एलिमेन्टर प्रो गर्नुभयो।
एलिमेन्टरहरू दुइटै गरियो, इन्स्टल गर्ने।
अनि त्यो थिम पनि गर्नुभयो।
भाइरल प्रो यो पनि गरियो, थिम दुइटा एलिमेन्टर प्रो भयो अनि भाइरल प्रो यहाँ छ।
हजुर।
कुन खालको न्युज पोर्टल बनाउने? यस डेमो छैन, स्याम्पल
छ।
स्याम्पल
कन्ट्रोल सी होइन, कन्ट्रोल सी।
हाल्यो।
हजुर।
माथिको त बरु भयो क्या, काम गर्ने त यति त बनायो, यति त त्यो युज गरेको।
मेनु बनाउनु
यो माथिको हेडिङ, माथिको हेडिङ मात्रै, आफ्नो साइटको नाम
ए हेर्न मात्रै ए ल ठिक छ, त्यो थिम
यति मात्रै।
अब हामी त्यो मेनु क्रिएट गर्नु त सर पहिला, के अरे पेजहरू बनाउनु पहिला एउटा पेज बनाउनु त। हाम्रो यो न्युज पोर्टल वेबसाइटमा चाहिँ के के हुन्छ भनेदेखि सर होइन, होम पेज चाहिँ एउटा हुन्छ गृह पृष्ठ, अनि अरू चाहिँ सबै क्याटेगोरिज हुन्छ।
हजुर,
एउटा होम पेज बनाउनु,
ए एउटा होम पेज मात्रै बनाउने,
एउटा चाहिँ होम पेज त्यो गृह पृष्ठ भनेर बनाउनु न।
नेपालीमा लेख्ने हो?
सबै नेपालीमै लेख्नु, नेपाली टाइप आउँदैन भने चाहिँ उसमा लेख्नु नि हुन्छ।
टाइप त आउँछ कृति फन्टको, तर यहाँ फन्ट चाहियो।
फन्ट त अब उसको यो कपी गरेर पेस्ट गरेर राख्नु न।
यहाँ नेपाली कताबाट लेखिन्छ यहाँ?
नेपाली लेख्नु पऱ्यो भने चाहिँ तपाईँ कहाँ जाने भनेदेखि माथि न्यू ट्याबमा गएर होइन,
यहाँ छ क्या नेपाली?
गुगल इनपुट टुल भनेर टाइप गर्नुहोस् त।
यसले हुन्छ होला है। के लेख्ने अरे यहाँ मैले अब? गृह पेस्ट
गृह पृष्ठ होम पेज लेखे नि हुन्छ नभए।
माथि गृह
गृह पृष्ठ ऊ आइसक्यो, अघि आइसकेको थियो।
कहाँनिर
गृह पृष्ठ आइसकेको थियो।
गृह यो होइन, कस्तो खालको भयो
त्यो गृह जस्तै पृष्ठ भनेर आएको थियो।
यही हो,
यो होइन नि, यो अगाडिको गृह गएको मुनिहरू आएको छ नि, यो र पृष्ठ भनेर आएको।
यो हुँदैन, अर्को हुन्छ र।
यो हुँदैन, यो हुँदैन, यो हुँदैन, गृह पृष्ठै हुनु नभए होम पेज लेख्नु न। अघि गृह पृष्ठ आइसकेको थियो, अघि आइसकेको थियो, छिटो छिटो गर्नु ब्याक जानु,
कुन चाहिँ
अझै ब्याक जानु।
यो हो? यो त अघि हालेको
यो यहाँ माथिको त्यो गृह पृष्ठ, त्यो
यो
त्यही हो। ल गृह पृष्ठ
ए गृह पृष्ठ
पृष्ठ भयो होइन। ल अनि त्यसपछि जनरल सेटिङ ठिक छ। टाइटल बार सेटिङ, यो टाइटल बारमा क्लिक गर्नु त, यो पेज सेटिङको टाइटल बारमा
टाइटल बारमा ल
त्यहाँ क्लिक गर्नु, हाइड टाइटल बार गर्नु, यस गर्नु।
त्यो टक्क टक्क चोयो।
हाइड
अनि मैले
अनि कन्टेन्ट सेटिङमा जानु,
उनीहरू भान्से साथै केही पनि।
कन्टेन्ट सेटिङ
फुल विथ गरिदिनुहोस्, त्यो होइन, त्यो
यो
फुल विथ। अनि त्यसपछि यता यसमा यति
साइड बार
फुल विथ गरिदिनु भइहाल्यो। सिधै यसको सेटिङ पब्लिस गरिदिनुहोस्।
सबै क्याटेगोरी हुन्छ
होम पेज
भयो। अब क्याटेगोरिजमा जानुहोस्। अब
रिफ्रेस गरेर हेरौँ भनेको।
ड्यासबोर्डमा जानु, ड्यासबोर्डमा।
साइट
ऊ त्यो पोस्टमा, पोस्टको क्याटेगोरिजमा जानुहोस् अब।
यहाँ
त्यसो
यो हेरौँ भनेर खै यहाँ होम कता आउँछ? यहाँ आएन।
यहाँ आउँदैन, अहिले आउँदैन, अहिले म सिकाउँछु अनि मात्रै आउँछ यो, अहिले आउँदैन।
ल ठिक छ।
गृह पृष्ठ के अरे उसमा जानु, क्याटेगोरीमा।
पोस्टको क्याटेगोरिजमा ल
अब त्यहाँ के छ हेर्नु त, त्यहाँ स्याम्पल वेबसाइटमा त्यो कपी गर्दै पेस्ट गर्दै गर्नु। समाचार छ, समाचार राख्नु होला।
यो
त्यहाँ क्लिक गर्नु त समाचारमा खुल्छ होला।
समाचार
ऊ समाचार आयो त, त्यसलाई कपी गर्दै पेस्ट गर्दै गर्नु।
नेम समाचार स्लग परेन होला।
समाचार अब यो स्लग पर्दैन, अटोमेटिक हुन्छ। एड क्याटेगोरी गर्नु, एड गर्नु। ल अब यसरी नै सबै गर्नुहोस् त, त्यहाँ भएको जति सबै क्याटेगोरी।
यसरी नै सबै बनाउनु पर्यो।
यसरी सबै बनाउनुहोस्, भइहाल्छ। अरू केही गर्ने होइन, यो एड नेम लेख्ने अनि यो एड क्याटेगोरी गर्ने, त्यति हो।
समाज भन्ने नि हो अब योलाई नि।
हजुर, त्यो पनि त्यहाँ क्याटेगोरी बनाउनुहोस्। समाज, शिक्षा सबै यहाँ के छ?
क्याटेगोरी
समाज, शिक्षा, राजनीति, स्थानीय तह, प्रदेश समाचार, अन्य सबै।
प्रदेश सरकारभित्र सुदूरपश्चिम रहेछ यहाँ त भित्र भएकोलाई लाने हो र
हजुर,
यो प्रदेश समाचारभित्र सुदूरपश्चिम भन्ने एउटा ड्रप डाउन छ यहाँ।
त्यो पनि त्यो पनि हुन्छ, लानुहोस्, यसलाई लाने हो। अब यो चाहिँ के क्याटेगोरीमा पर्छ यसो? यसो प्यारेन्ट राख्नुपर्ने थियो।
कुनलाई यो
त्यो त सब आइटम पऱ्यो नि त।
के अरे प्रदेश प्यारेन्ट्स, यो चाहिँ चाइल्ड,
त्यसलाई चाहिँ एडिट गर्नु त त्यसलाई अब सुदूरपश्चिम होइन, होइन पऱ्यो, सुदूरपश्चिम चाहिँ भित्र होइन,
यो प्रदेश भन्नेको भित्र थियो त्यो। सुदूरपश्चिमभित्र प्रदेश चाहिँ बाहिर,
त्यसो
प्यारेन्ट प्रदेशलाई गराउने होला नि यसलाई होइन?
होइन। त्यो पहिला त्यसलाई त जानु न, सुदूरपश्चिममा जानु न, सुदूरपश्चिममा।
सुदूरपश्चिम, सुदूरपश्चिम
सुदूरपश्चिमलाई एडिट गरौँ त। भयो। अब प्यारेन्टमा जानु, प्यारेन्टमा जानु।
कहाँ के गर्ने त अब? प्यारेन्ट
अब यो चाहिँ के हो? प्रदेशमा होइन त? प्रदेश सिलेक्सन गर्नु।
प्रदेश
अब अपडेट गर्नु।
के हो यो अन क्याटेगोरी आयो यहाँ एउटा।
त्यो आउँछ।
अन्य पनि त्यही गर्ने, पहिला अन्य बनाउने, बनाइसक्नुभयो।
अन्यभित्र निद्रा धेरै छ।
अब अन्यको अन्डरमा अनि अरू राखिदिनुहोस्।
बनाउँछु। प्यारेन्ट अन्य
कालो टेप छ।
ल ल एड गरियो।
एड भयो।
त्यहाँ भयो जतिको एड गरियो।
अब टेम्प्लेट्सको
टेम्प्लेट्सको
युज गर्ने। ए पहिला त मेनु क्रिएट गरेको छैन नि होइन? ब्याक गर्नु, ब्याक ब्याक। मेनु क्रिएटै भएको छैन। पहिला एपियरेन्सको मेनुमा जानु त। अब पहिला मेनुको नाम दिनु, मेनु क्रिएट गर्नुपर्छ।
फेरि अब
तर अब के भोलि गरौँ सर?
तपाईँको त्यहाँ के अब केही छ कन्फ्युजन सर, सुभाष सर?
कन्फ्युजन त छ सर, अहिले मैले खालि त्यो मेनु मात्रै बनाएँ होइन सर।
हजुर अँ।
त्यही मेनुहरू बनाएँ, अब बिस्तारै कति सक्छु बनाउँदै जान्छु अनि उ गरौँला हुँदैन सर।
ए हुन्छ सर, हुन्छ।
मेनुमा यही एउटा होम भन्ने मात्रै छ।
होइन, यो होम पेज एउटा हो, यो फर्स्टमा यो होमलाई चाहिँ डिलिट गर्नु त, यो माथिको इङ्ग्लिसबाट आएको रिमुभ गरिदिनु। अब यो चाहिँ हाम्रो होम पेज भयो।
गृह पृष्ठ
अब हामीले त्यो केमा बनाएको थियौँ अघि?
यो हो।
होइन, हामीले अरू चाहिँ केमा बनाएको थियौँ? क्याटेगोरिजमा होइन?
क्याटेगोरीमा
क्याटेगोरिजमा लेख्नु
यो भयो एक क्रिएट गर्ने एउटा
होइन, पहिला क्याटेगोरिज पनि एड गर्नुपर्छ।
क्याटेगोरिज यहाँ छ। के गर्ने रहेछ यसैले मेनु।
सेलेक्ट अल।
अब
अब त्यहाँ उता स्याम्पल वेबसाइटमा जुन जसरी मिलाएर राखेको छ त्यसरी राख्नु त। यो छ नि अनक्याटेगोराइज छ नि, यो चाहिँ हटाइदिनु त। त्यहाँ होइन तपाईँ त्यो। अब त्यो अब हाम्रो उता स्याम्पल वेबसाइटमा जसरी राखेको छ त्यसरी मिलाएर राख्नुहोस् ल।
सुरुमा गृह पृष्ठ, होम पेज, समाचार, समाज, शिक्षा, राजनीति, स्थानीय तह। समाचार कहाँ गयो? समाचार, समाचार, शिक्षा, राजनीति, समाज, स्थानीय तह छ। समाज, शिक्षा, राजनीति, स्थानीय तह।
समाचार, स्थानीय तह, प्रदेश समाचार। प्रदेश समाचारभित्र यो सुदूरपश्चिम भन्नेलाई सब मेनु बनाइदिने हो।
हजुर।
अनि अन्यभित्र छन् अरू जम्मै, विज्ञान तथा प्रविधि सब मेनु, जीवनशैली सब मेनु, कागज, अर्थ वाणिज्य सब मेनु, जल तथा मौसम पनि सब मेनु। ल, क्रिएट मेनु,
हजुर।
मेनु क्रिएट गर्दै अब साइट भिजिट गर्ने हो।
मेनु क्रिएट गर्नुभयो। ल भयो, अब सेभ मेनु गर्नु। होइन, यहाँ प्राइमरी मेनुमा टिक लाउनु।
सेभ गर्ने, प्राइमेरी मेनुमा टिक लाउने,
सेभ मेनु गर्नु।
सेभ मेनु,
सेभ मेनु गरिसकेपछि यसपछि साइट भिजिट गर्नु। अब हामी उसमा जाउँ, टेम्प्लेट्सको थिम बिल्डरमा।
टेम्प्लेट्सको थिम बिल्डर। ल,
यहाँ तपाईँले बनाएको है त।
हेडर, यहाँ त हेडर त मैले त वहीँ त्यही उस मात्रै के अरे लो माथिको हुन्छ नि त्यो मात्रै लेखेको क्या।
हामीले यहीँ लेख्नु फेरि हेडरमा यहाँ क्लिक गर्नु त त्यो पनि लेख्नु। अनि
हेडरमा
क्लिक गर्नु, क्लिक गर्नु हेडरमा।
हेडरमा भएको क्या यहाँ घुमिरह। झन्डा।
गरेर त यो त सरले।
भएन, किन घुमिरहेको त यो?
एउटा मात्रै छ हेडर यो र।
हेडरमा क्लिक गर्नुहोस् त। अब एडिटमा, एडिट।
के सुरु भयो त?
गर्दा नि भएन।
डिस्कनेक्ट गरेर फेरि कनेक्ट।
युट्युब त खुलिरहेको छ फेरि। ए टु साइट्स रनिङ भएछ नि, त्यही भएर पो त।
कहाँबाट बन्द?
एउटालाई चाहिँ बन्द गरिदिनु न। त्यो अघि आएको छ नि, त्यो चाहिँ डिफल्ट हो।
यो
त्यो अघि मेनु आएको छ नि, त्यहाँ तपाईँले बनाएको मेनु आइसक्यो त उता।
गृह पृष्ठ लेख्दैछ। एलिमेन्ट सेभ मात्रै एकजना। त्यो लिङ्क चाहिँ कस्तो नभएको त।
आइकनको अप्सन छैन, त्यता जाने, हेडर एडिट गर्ने, हेडर एडिट गर्ने।
हजुर।
त्यसपछि यो प्रविधिको यस्तो बनाएँ, एउटा यहाँ फेरि प्रचार हालिदिएँ। अनि समाज र आर्थिक थोरै थोरै हुन्छन् होला भनेर यता दुईटा बनाइदिएँ।
हजुर, हो।
अनि त्यसपछि यो एउटा राखिदिएँ, अनि बाँकी चाहिँ यो अब मिलाउँदैछु। यो अलिअलि बनाएँ र लास्टको चाहिँ यो पनि बनाएँ। यो पेज लगभग लगभग चाहिँ फ्रन्ट पेज त लगभग लगभग रेडी भयो जस्तो छ। अब तपाईँको सिङ्गल हो, यसलाई चाहिँ पनि हुन्छ नि सर, जस्तै यो हाम्रो के भन्छ, जस्तै हो यो मेनु चाहिँ आइराख्ने, स्क्रोल गऱ्यो भने
हजुर।
माथि चाहिँ यो हाम्रो होम मेनुहरू डिस्प्ले भइरहेको छ नि।
ए अँ, त्यो चाहिँ आएन तपाईँलाई?
यसलाई के भन्नु, यो चाहिँ आएन सर।
ए ठिक छ। त्यसको लागि हामी ड्यासबोर्डमा जाउँ त। ए, हाम्रो यो मेनु कहाँबाट डिजाइन गर्नुभयो तपाईँले? टेम्प्लेटको थिम बिल्डर नै हो नि त।
हजुर हजुर, हेडरमै जा, हेडरमै।
टेम्प्लेट हेडरमा जाउँ।
हजुर
त्यहाँ क्लिक गर्नु त पेन्सिल आइकनमा।
हजुर सर।
त्यहाँ क्लिक गर्नुभयो हो।
हजुर
त्यसपछि अब डाउन आउँदैछ।
17 पाइला मात्र हिँड्न सक्नु, अरू मान्छेले म जानु।
होइन, यो चाहिँ स्टाइलमा है, स्टाइलमा जानुहोस्।
हजुर,
स्टाइलमा गएर मेन मेनु नै हो।
हजुर,
तपाईँले त्यता स्टिकी त्यो एडभान्समा जानु पऱ्यो। एडभान्समा हो, डाउन जानु पर्यो। यहाँ मोसन इफेक्ट
मोसन।
यहाँ स्टिकी भन्ने छ नि,
हजुर हजुर,
टप गरिदिनु गर्नु त। अब त्यो अहिले साइट भिजिट गर्नु त तपाईँको त नेट फास्टै चलिरहेको छ।
ए ल ठिक छ।
बाबा मलाई
माथि चाहिँ
स्टिकी भयो त?
स्टिकी भयो, तर यो बोर्डर चाहिँ ठिक छ, ठिक छ, देखिरहेछ।
हजुर, मैले त देखिनँ नि त।
यहाँ देखिन त देखियो, तर केही समस्या आयो। जस्तै हाम्रो यो थियो नि, जस्तै देखिन त देखिरहेछ
ए के भयो भने मैले बुझेँ, तपाईँको यो ब्याकग्राउन्ड र टेक्स्ट व्हाइट भएर अलि देखिएन होइन सर?
केही। हो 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 हो।
हेर्नु नि यहाँ यो टेक्स्ट र यो ब्याकग्राउन्ड छ नि, व्हाइट भएर चाहिँ अलिक देखिएन कि।
हजुर। हो हो।
त्यसको के छ त्यो हेर्नु त, त्यो अनलाइन खबरको के रहेछ हेर्नु त एकचोटि।
जस्तो हामी स्टाइलमै जाऊँ।
होइन, एकचोटि अनलाइन खबरको हेर्नु त, त्यहाँ उनीहरूले चाहिँ के राखेको रहेछ कलर।
फेरि त्यस्तै छ।
यसले ब्याकग्राउन्डमा ए हामीले केमा स्टिकी गऱ्यौँ अघि?
हामीले
ए उसमा कन्टेन्टमा स्टिकी गऱ्यौँ है, तर हाम्रो पनि ब्याकग्राउन्ड त निलै छ भनेपछि यो यसमा चाहिँ स्टिकी गर्नु पऱ्यो सर।
हामीले यस
अब तपाईँले कुरा बुझ्नु होइन,
थ्री डटमा मोसन इफेक्ट थियो,
जाने मोसन इफेक्टमा जाने, अब स्टिकी गर्ने त, अब चाहिँ गरिदिनु, पब्लिस गर्नु त।
टप गरिदिउँ।
अब अघि हामीले त्यो भित्रको कन्टेन्टलाई मात्रै गरेका थियौँ नि त होइन, टेक्स्टलाई मात्रै।
हो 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 सर।
ल अब भिजिट साइट गर्नु त एकचोटि। ल अब गर्नु त, अब चाहिँ
ए ल अब आयो।
अघि त केही देखिएन त नि,
हो अघि त्यसै त हो न।
ब्याकग्राउन्ड पनि व्हाइट अनि यो पनि व्हाइट भएर चाहिँ केही देखिएन।
अहिले चाहिँ त्यो हाम्रो पुरै नै स्टिकी भएर रहेछ। अघि हाम्रो यता त्यो मेनु मात्र भयो। ल यो पनि जाने स्टिकी भन्दो रहेछ। ठिकै छ, बिर्स्यो भने हजुर हुनुहुन्छ नि कहिलेकाहीँ सम्झाउने। अब हामी पोस्ट बनाउन जानु त सर, एउटा पोस्ट बनाऊ, बाँकी चाहिँ म टाइम छ भने बाँकी अनि भोलि गरौँला।
यहाँ हेर्नु त सरले।
एउटा पोस्ट त हाम्रो दिल्ली सरको भएन है सर?
यो उस त लोगो आयो अनि साइडमा त्यो के ल्याउने भन्दै हुनुहुन्थ्यो नि।
प्रचार भन्नुभयो।
प्रचार।
अच्छा, के के हो त्यसको, के हो सर्च गर्नुपर्ने यहाँ?
यसो सर्च होइन, त्यसमा राख्ने नि इमेज नै हो, इमेज विजेट नै राख्नु न, यहाँ सरले राख्नु भएको छ नि यसरी नै।
अब इमेज राख्नु, इमेजमा अनि तपाईँको अब कस्तो इमेज राख्नुहुन्छ, जिआइएफ इमेज भए त्यो प्ले हुन्छ एनिमेसन, नर्मल राख्यो नि भयो।
जिआइएफ इमेज।
के राख्ने छैन
त्यो साइटकै कपी गरेर राखिदिनु न अहिले।
अब यो त हेडर भयो,
हेडर भयो। अब त्यसपछि हेडर पछि चाहिँ के बाँकी छ?
यति भयो।
मेनु।
यहीँ बनाउने हो,
मेनु नि त्यहीँ बनाउनु
एउटा ल्याउने यो,
सिङ्गल कन्टेनर लिनुहोस् अनि
अनि के लिने अब यहाँ मेनु,
मेनु वर्डप्रेस मेनु।
बनाए भवन जीवन हवनको गए गए
वर्डप्रेस मेनु हो। अब यसलाई कलर गर्ने हो कि कसो हो?
अब त्यसलाई एडिटिङ गर्नु न, त्यो त आइहाल्छ नि तपाईँलाई होइन।
के
पेन्सिल आइकनमा क्लिक गर्नु अनि एडिटिङ गर्नु न, कलरहरू कस्तो गर्नु, फन्टहरू।
हवनले नयाँ भवन बनाए।
कन्टेन्ट ब्याकग्राउन्ड
भवन हवनले नयाँ भवन, हवनले नयाँ भवन बनाए। भवन ठुलो र राम्रो थियो। पवन र
कन्टेन्ट
दङ्ग परे। जीवनले हवनलाई भवन राम्रो छ भने हवन मक्क परे। जीवनले हवनलाई।
नारायण सरको अरू केही छ सर?
नै त्यो अब टाइम छ भने हजुरको पोस्टवाला चाहिँ हेरौँ, एउटा पोस्ट होइन।
एकचोटि कुन चाहिँ भन्नुभयो हेरौँ त एकचोटि।
जस्तै मैले भन्न खोजेको अब यो अनलाइन खबरको भयो भने जस्तै अब यो हामी पोस्ट एउटा क्लिक गरौँ न। त्यसपछिको यो एउटा भयो। अनि ठिक छ, आज यसलाई गरौँ, पछि चाहिँ यो टाइम पनि राख्न चाहिँ त्यो सिकौँला।
त्यसमा
आज हजुर व्यस्त हुनुहुन्छ, एउटा पोस्ट कसरी क्रिएट गर्ने यो भनौँ, सिङ्गल पोस्ट।
ए सिङ्गल पोस्ट भन्नुभएको?
सिङ्गल पोस्ट नै भन्छन् नि।
हजुर, सिङ्गल पोस्ट त तपाईँको क्रिएट भएको छैन र भइसक्यो त, क्लिक गर्नु त अब त्यहाँ।
सिङ्गल पोस्टमा के के राख्ने भन्ने हुन्न र?
होइन, त्यहाँ एकचोटि भिजिट साइट गर्नु त सिङ्गल पोस्टको। त्यो सिङ्गल पोस्ट त क्रिएट भइसक्यो त होइन?
यो भयो, तर यसमा चाहिँ तपाईँको अरू केही गर्न मिल्छ कि?
अरू मिल्छ तपाईँको यसमा। अब यो विज्ञापनहरू राखेको छ नि, यो साइट छ, त्यो राख्न मिल्छ। अनि अरू के थप घट गर्नलाई उयो गर्नलाई मिल्छ। तर यो यसको त सेटिङ, यसलाई चाहिँ आर्काइभ पेज भन्छ होइन सर? यसको यो सेटिङ मिलाउने हो यसमा त सबैभन्दा नि।
त्यही त भनेको के हो गर्नुपर्ने?
यसमा सेटिङ मिलाउनु पर्छ यो यसको चाहिँ अलिक टाइम लाग्छ।
अनि यो जुन टाइम छ यो त छ नि होइन सर?
हजुर।
यो वाला चाहिँ तपाईँको डेट हामीले राख्ने भनेको योबाट पनि टाइम लाग्छ?
ए यो चाहिँ राखिहालौँ न त।
ल।
यो अब ड्यासबोर्डमा जानुहोस् त। ड्यासबोर्डमा जानुहोस्, अनि यो प्लगइन्समा जानुहोस्, एड प्लगइनमा जानुहोस्। एड प्लगइन, एड प्लगइनमा गएर नेपाली डेट कन्भर्टरमा
के लेख्यो, गल्ती भयो क्या? नेपाली।
त्यो अब आउँछ होला यो अगाडि नै हामीले
हुन्छ सर।
यसलाई इन्स्टल अनि एक्टिभेट गर्नु।
हाम्रो पात्रको पनि रहेछ र त।
हजुर छ, एक्टिभेट गर्नुभयो।
ल हजुर।
अब एक्टिभेट गर्नुभयो भनेपछि अब सेटिङ्समा जानुहोस् त यसको होइन, यता ड्यासबोर्डको चाहिँ
हजुर। ए हुन्छ सर, एकैचोटि फेरि अगाडि गएछ।
ए ठिकै छ।
ल ठिक।
यसैबाट पनि आयो क्यारे, त्यहीँ नै के अरे सेटिङ्समा जानुभयो, जानुभयो त
अँ अँ
माथि जानु त एकचोटि।
हजुर।
माथि जानुहोस् भनेपछि यसमा यो ठिक छ। अब यो डाउन आउनु पऱ्यो। तपाईँको के काम गर्छ यो मन्डे रहेछ, स्टार्टमा नि यसलाई सन्डे गरिदिनुहोस्। अनि त्यसपछि यो सबैमा टिक लगाइदिनुहोस् त। अब डेट टाइम डेटमा देखाउँ।
ल यो ठिकै छ, यस्तै नै राखौँ।
यो ठिक छ। अनि त्यसपछि यो front page, home page, blog, archive, single सबै पेज राखिदिनुहोस्।
ल।
अनि डाउन आउनु त अनि पोस्ट टाइप पोस्ट
पो पेजमा पनि चाहियो।
सबैतिर राखिदिनु न,
मिडिया यो सबैमा राख्ने।
राखिदिनुहोस्। सेभ चेन्जेस गरिदिनुहोस्। अनि एकछिनमा चेन्ज हुन्छ है। साइट भिजिट गर्नु त, साइट भिजिट गर्नुहोस् अनि रिफ्रेस गर्नु त। एकछिनमा टाइम तपाईँको यहाँ चाहिँ चेन्ज भयो होइन? यहाँ अनि अब यता चाहिँ एकछिन टाइम लाग्छ। यो 1 2 3 के राख्नु भयो यो?
यो युजर होला सर।
यो युजर पनि नेपाली राख्नु पऱ्यो नि सर। अनि ड्यासबोर्डमै जानु पऱ्यो। ड्यासबोर्डमा यो युजर नाम राख्नु नि तपाईँले। ए डिलिट गर्नु पऱ्यो, यो पनि तल जान्छ। यो चेन्ज गर्ने, युजर नेम
युजर नेम होइन, डिस्प्ले। ए हो, माथि। ल,
यहाँ निक नेम चेन्ज गर्नु त अब यहाँ निक नेममा
निक नेममा होइन सर?
नेपाली गरेर राख्नु नि।
ल, यति नै राखौँ न।
निक नेम, अब निक नेम आयो, निक नेम होइन, हजुर यहाँ फर्स्ट नेम माथि छ, लास्ट नेम तल छ।
ए, लास्ट नेम भनेको यस। ए, मैले चाहिँ
तपाईँले फर्स्ट नेम र लास्ट नेम मात्रै राखे नि मिल्यो, फर्स्ट नेम र लास्ट नेम।
ल, लास्ट नेम चाहिँ तपाईँको भयो।
हजुर
सेभ गरौँ न अहिले है।
निक नेम चाहियो नि तपाईँको, निक नेम आउँछ। यो 1 2 3 ल यहाँ गर्नु, 1 2 3 चेन्ज गर्नु। के राख्ने
ल ल, यो राखौँ।
ल? यो अब तल सेटिङहरू
यो 14 घन्टा अगाडि देखाउने रहेछ। अनि तपाईँको यसमा डेट देखाउन्न
यसमा
यस्तै खाले।
देखाउँछ, यसमा डेट 14 घन्टा पछि, 24 घन्टापछि देखाउँछ यो डेट।
ए,
अनलाइन खबर पनि त्यस्तै त राखेको होला नि, हुन त यसो
ल।
यहाँ त होम पेजमा जानु त 32 मिनट अगाडि यही त राखेको होला।
ए ए ए ए, हुन्छ, ठिकै छ। ए, ल, भयो भयो।
अनि त्यसपछि अर्को के मिलाउनु पऱ्यो भने अर्को यो सेटिङ चाहिँ भोलि गर्छ होला, यो चाहिँ अलिकति टाइम लाग्छ।
अब
पेजहरू गर्नुपर्छ यसमा चाहिँ धेरै, यसमा सेटिङहरू धेरै मिलाउनुपर्छ।
हो,
यो आर्काइभ पेज हो होइन, यो मिलाउन जानेपछि तपाईँको पर्फेक्ट देखिन्छ नि वेबसाइट।
हजुर।
अहिले त यो रिसेन्ट पोस्ट यस्तो यस्तो आइरहेको छ नि त, इङ्ग्लिसमा इङ्ग्लिस नेपाली मिसिएर आएको छ नि त होइन,
ल। उम्, उम्, उम्।
यहाँ क्लिन देखाउँछ।
यो वाला नै।
हजुर
अनि अर्को कुरो चाहिँ अब ठिकै छ सर, भोलि गरौँला त्यो। हामी एउटा यहाँनिर चाहिँ यो होम पेजमा
आइकन राख्नु होम पेजमा।
यता होम पेजमा आइकन पनि राखौँला, लिङ्क पनि गरौँला। अनि यतातिर चाहिँ एउटा ऊ राख्नु पर्ला, धेरै हेरिएको र अनि तपाईँको ताजा खबर भर्खरैवाला हुन्छ नि। अनलाइन खबरको पनि कता थियो जस्तो लाग्छ।
ताजा खबर राख्नुपर्छ।
एउटा ताजा खबर र मोस्ट त्यो लेटेस्ट पोस्ट र अनि तपाईँको मोस्ट भ्यू भन्ने आउँछ नि। हो, त्यो वाला चाहिँ एउटा ठिक छ। जस्तो यो ट्रेन्डिङै मानौँ न एउटा यो र अनि ताजा खबर भोलि राखौँ न।
यो ट्रेन्डिङको त अनि त्यसमै त्यो मोडुलहरूमा हेर्नु त, त्यहीँ सर्च गरेर राख्नु त हुने त, त्यति गाह्रै छैन, तपाईँले सक्नु अहिले सक्नुहुन्छ ल।
हुन्छ सर, म यो ट्रेडिङको वाला।
यो ट्रेन्डिङको यो कर्पोरेट ट्रेन्डिङ राखेको छ नि त्यहाँ न्युज मोडलमा हेर्नु त, यो तपाईँले अहिले नै राख्नु सक्नुहुन्छ।
यो त भयो। अनि यो यस्तो भ्यू अनुसार चाहिँ तपाईँको आउँछ नि, जुन एउटा चाहिँ सबैभन्दा धेरै हेरिएको भन्नेवाला
हजुर हजुर,
हो, त्यो चाहिँ त भ्यू काउन्ट गरेर समथिङ के गरेर आउँछ नि अटोमेटिक नै आफै।
ए भ्यू काउन्ट गरेर होइन,
मोस्ट वाच भन्छ नि।
भन्छ भन्छ। त्यो मोस्ट वाच भन्ने अप्सन चाहिँ यसमा छ कि छैन हेर्नुपर्छ।
हुन्छ सर, म यो तलको अलि फुटरहरू चाहिँ मिलाउँछु यता।
हजुर
अनि बाँकी चाहिँ त्यो मोस्ट वाच अनि लेटेस्ट पोस्ट र अनि त्यो आर्किभ हो कि के चाहिँ त्यो भोलि मिलाउँला नि त है सर।
हस् हस् हस्।
ल हस् सर, ल हस्।
कहाँसम्म गर्नुभयो दिल्ली सर हेर्नु त?
स्क्रिन सेयर भयो होइन,
ए ल भयो, दामी बनाइसक्नु भएछ त।
यहाँसम्म भयो। अनि यो यसमा रातो छ पछाडि हो, यो के यो डाइरेक्ट बाई डिफल्ट रातै देखिरहेको नि।
ए अँ हजुर हजुर,
अनि हामीले होभर गर्दाखेरि फेरि ब्याकग्राउन्ड रेड भइरहेको यसको ट्याक्क।
रेड भइरहेको छ, मैले बुझेँ। ल त्यसमा जानु त।
ल
त्यो पेन्सिल आइकनमा क्लिक गर्नुहोस् यसको। अनि त्यसपछि माथि जानु त टपमा। अब पहिला कन्टेन्टमै जानु पहिला, कन्टेन्ट लेख्नु हेर्नु, कन्टेन्ट लेख्नु एउटा एउटा आइटम हेर्नुभएको हो तपाईँले। यहाँ पोइन्टर भन्ने छ नि तल।
भन्नु त सर।
तपाईँ अब लेआउटमा जानुहोस्, लेआउटको मेनु नेम मेनु नै भइहाल्यो, मेन एमपी मेनु भइहाल्यो। लेआउट अब हराइजेन्टल ठिक छ, अलाइनमेन्ट अब यो सेन्टरै ठिक छ होइन त, यो ठिक छ। अनि यो पोइन्टर छ नि, पोइन्टर,
हजुर।
ल पोइन्टर चाहिँ यसलाई फ्रेम गरिदिनुहोस्, तपाईँको त्यो त्यस्तै आउँछ। फ्रेम गर्नु त अब
फ्रेम, ए होइन, फ्रेम भन्ने।
त्यही ए ब्याकग्राउन्ड कि फ्रेम, ब्याकग्राउन्ड गर्नु, ब्याकग्राउन्ड फ्रेम होइन, ब्याकग्राउन्ड ब्याकग्राउन्ड भन्छ।
रातै आयो होइन?
रातै त रातै, अलि राम्रो रातो आएन, अर्को रातो चेन्ज गर्नु।
कहाँ छ यसको ठ्याक्क कलर चेन्ज?
कलर चेन्ज त हामी उसमा स्टाइलमा। अब यसमा छ नि नर्मल अनि होभर एक्टिभ, यसरी सबै चेन्ज गर्नु त्यो।
अनि नर्मलमा यो बाई डिफल्ट यस्तो ग्रे पिस लेखिरहेको नि, यो रेडै लाएर के हो यो अहिले यत्तिकै त एउटा त रेडै भइरहेको नि।
त्यही त नर्मलमा त्यही देखाउनु। यो बाई डिफल्ट देखाएको त्यसलाई नर्मल भन्दैन, एक्टिभ भन्छ। तपाईँले क्लिक गरेपछि त्यो देखिरहेको होइन त, त्यसलाई एक्टिभ भन्छ।
ए एक्टिभमा हो।
एक्टिभमा क्लिक गर्नु।
गएर टेक्स्ट कलर, ए टेक्स्ट कलर सेतै ठिक छ।
टेक्स्ट कलर होइन त्यो, टेक्स्ट कलर होइन त्यो, एक्टिभ भएको पोइन्टर कलर हो।
पोइन्टर हो। रातो।
रातो। अब यसलाई पब्लिस गरेर भ्यू गरौँ त एकचोटि।
क्लिक गऱ्यो भने एक्टिभ हुन्छ।
एड कन्डिसन गर्नु, एड कन्डिसन गर्नुहोस्।
के हो?
इन्टायर साइट ठिक छ।
इन्टायर साइट
सेभ एन्ड क्लोज गर्नु। अब एकचोटि यहीँ भ्यू गर्दा नि हुन्थ्यो, ठिक छ।
गर्ने हो।
एकचोटि दुईवटा खोलिराख्नु भएको हुन्थ्यो, ठिक छ।
ओके।
बिस्तारै उताउँदाखेरि ढिलो आउँछ। यहाँ तपाईँले दुईवटा ट्याब खोलिराख्नु भयो भने एउटा भिजिट गर्ने।
खोल्न पर्ने छ। यो यता बढी भनेको भयो।
ए यो कति ठुलो भएछ।
यो यहाँ त्यो कन्टेनर त भयङ्कर ठुलो भयो यो।
तपाईँले कुन साइजमा बनाउनु भयो यसको साइज?
यो सानै थियो होला।
यसो
केही गरिनँ मैले, साइज त घटाइनँ अहिले त, केही पनि गरिनँ अघि यत्तिकै राखेको थिएँ।
घटाउनु मिल्छ, त्यो घटाउनु। उयो हेर्नु त यो खै अघि हामीले भनेको थियौँ त्यो आयो कि क्लिक गर्नु त अब त्यही त्यसमा एक्टिभ भयो नि त। यही हो।
अनि यहाँ त्यो स्क्रोल हुँदै घुमेर आउने के हो यो वालामा?
हजुर खै
त्यो के यो कि उहाँले राख्नुभएको थियो एकजना त्यो नारायण सरले यतातिर कि हिँडेको।
ए यो याद राख, यसको याद कहाँ गयो? यो हराएछ त फेरि।
यसमा त छैन है, किन हो?
ए अघि देखिएको थियो होइन त। ए उहाँले यसमा राख्नु भएको, ए यसमा चाहिँ छैन क्या अरे, त्यो याद चाहिन्छ ए त्यही
ए यहाँ रहेछ। किन झप्प देखिँदै भाग्दै थियो? ए यसो देखिन्छ अनि भाग्दो रहेछ।
त्यही यादलाई चाहिँ गर्नु न, कपी गरेर राखिदिनु न।
तर यहाँ देखिएन मजाले,
यसलाई यही नभए अर्को साइटबाट कपी गर्नु, हराइहाल्यो।
हराइहाल्छ।
यही साइटलाई, यही यादलाई कपी गरेर पेस्ट गरेर राख्नु।
कपी
ए होइन, सेभ गर्नु, सेभ इमेज गर्नुपर्छ।
इमेज हो र के के?
डेस्कटपमा।
डेटको कलर चेन्ज गर्न मिल्दैन सर?
हजुर, कुनको?
डेटको।
डेटको?
हजुर, यसको
डेटको यो एडभान्समा जानु त, एडभान्समा छैन के अरे अप्सन। यो मिल्दैन हामीले यहाँबाट। यो हामीले यो त यहीँ कोडिङबाटै गर्ने हो।
कन्टेन्टमा नि रहेछ। छ र कतै कलर भनेर
कुन कलर राखेको
फन्ट कलर यस्तो यस्तो के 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 राखेको छन्, 3 3 3 3 3 3।
कलर, यो फन्ट साइज, यहाँ चाहिँ कोड राख्नु पऱ्यो फन्टको। फन्टको त्यहाँ कोड हुन्छ नि, त्यो राखिदिनु पऱ्यो।
के हो त? निलो निलो कलर छ के अरे?
अब निलो कलरको फन्ट के हो त्यो राख्नु पऱ्यो।
HTML code यहाँ सर्च
त्यो रहेछ।
पेस्टै होला, आउने रहेछ क्या।
पेस्ट भएन।
भयो भयो। अब के हो त्यसै गर्ने? के आयो भयो कलर कालो आयो त, निलो छ र
हजुर,
कस्तो छ यो?
यो निलो त देखिएन, निलो हो र यो?
भयो कस्तो छ? कालो देखियो क्या यो त झन्।
कालो जति देखियो ब्ल्याक।
यसैलाई साइज।
अब यो भयो। विथ पहिला विथ बक्सको विथ हटाउनु भयो कन्टेनर।
एकसँग छँदैछ।
यो घरबाट गर्ने हो, यो तपाईँलाई आइहाल्छ। अब अर्को त्यो फुटरको हेर्नु त एकचोटि, यो पब्लिस गरेर।
फुटर, फुटरमा के छ?
पहिला फुटर हेर्नु त के छ।
त्यसको यो यस्तो के हो यो बुमलिङ टार?
यसको त यस्तो डिजाइन गरेर रहेछ होइन। फुटर तल यो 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 पनि ठिकै छ होइन। त्यहाँ अनलाइन खबरको हेर्नु त एकचोटि।
अनलाइन खबर
अनलाइन खबर भनेर टाइप गर्नु न।
सर्च बारमा
सर्च बारमा। तल जानु त।
यसको यति रहेछ
यसको यस्तो छ। ल यसरी चाहिँ डिजाइन गर्नु त फुटर, त्यसरी पनि गर्नु, यसरी पनि गर्नु।
फुटर। यसको यति मात्रै हो लास्टको कि यो पनि हो माथिको यति धेरै?
यो पनि फुटर हो। एक यहाँ 1 2 3 4 5 6वटा कन्टेनर ल्याएछ। यो 1 2 3 4 5 6वटा कन्टेनर छ होला तल पनि। अब उनीहरूको चाहिँ के छ तिनीहरूको, यो बासुलिङ्गको चाहिँ तल, बासुलिङ्गको तल चाहिँ के छ,
हरायो यहाँ त।
एउटा मात्रै छ। तल कपिराइट राखेको छ होइन। अनि त्यसपछि माथि एउटा मात्रै छ फुटरको। दुइटै हिसाबले डिजाइन गर्नु।
यो कुनवाला बनाऊँ मैले, यसको वाला बनाऊँ कि त्यो बासुलिङ्गको?
पोर्टलहरूमा यो के प्रबन्ध निर्देशक के के हुन्छन् होइन। अब तपाईँलाई दुइटै बनाउन आउनु पर्यो, त्यो अनुसार पनि यो अनुसार पनि।
के हो यिनीहरू यस्तो?
यो फुटर चाहिँ यही अनुसार बनाउनु, डिजाइन चाहिँ त्यो अनुसार बनाउनु।
यो बनाउने यसको।
फुटर यही बनाउनु, डिजाइन त्यो अनुसारले बनाउनु। त्यसमा अलिक युनिक डिजाइन छ नि त होइन।
यस्तो यस्तो के के छ त्यहाँ त यस्तो डिजाइनहरू।
त्यो डिजाइन बनाउनलाई चाहिँ उसमा जानु